नमस्कार, म विनोद बाबु प्रधान, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 स्वतन्त्र उम्मेदवार। सम्पूर्णलाई यसपटक क्याप चिन्हमा भोट खसाली अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त मेरो आफ्नो एजेन्डामा क्षेत्र नम्बर 4 मा समस्या धेरै छन्। समस्याको बिचमा पनि समाधान खोज्दै मैले यस क्षेत्र नम्बर 4 मा यहाँ ट्राफिकको समस्या पनि छन्। क्षेत्र नम्बर 4 मा यो ठुलो धार्मिक पर्यटक पशुपतिनाथ मन्दिर छ, त्यसलाई पर्यटनको रूपमा विकास गर्ने मेरो इच्छा चाहना छ। मठ मन्दिर गुम्बाहरू छन् र मठ मन्दिर गुम्बासँगै हामीसँग यहाँ पाटी पौवाहरू पनि छन्। त्यसलाई संरक्षण गर्दै समृद्धि गर्दै लाने हामीले मेरो आफ्नो ठुलो सोच छ। यो सँगसँगै बुढानीलकण्ठ नगरपालिकामा 8वटा वडाहरू छन्, जसमा पौराणिक हिसाबले मात्र होइन, त्यहाँ भएका खोला नालाबाट आउने जुन किसिमको एउटा अहिले कपनमा तपाईँहरूले देखि नै रहनु भएको छ, विगतदेखि त्यसलाई चक्कु खोलाको रूपमा चिनिन्थ्यो भने त्यसलाई अहिले खरेको रूपमा त्यहाँ कपनमा सबैभन्दा ठुलो खोला भनेर चिनिन्छ। त्यहाँ ढलको व्यवस्था भएको छैन। सबैभन्दा त्यहाँका मान्छेहरूको अहिले ठुलो आवाज त्यो कपनवासीले भोगिरहेको छ। त्यसलाई बृहत रूपमा समाधान गर्ने, मैले सम्बन्धित निकायमा गएर घचघच्याउने र त्यसको समाधान सँगसँगै मैले त्यसलाई जसरी भए पनि त्यो समस्या खोजेर त्यहाँका जनताहरूलाई मैले समाधान दिएर शान्तिपूर्ण र त्यो ठाउँको जनजनलाई मैले विश्वास दिलाउन चाहेको छु। र मेरो एजेन्डा अझ पनि एउटा भन्ने हो भने यसको यो शिवपुरीको जलाधारदेखि लिएर माथिदेखि पानी आउँथ्यो, त्यसमा भएको माथि तारेभिर छ, त्यो जङ्गलहरूमा बिरुवाहरू रोप्ने जुन यो वातावरण मैती बनाउनु पर्ने छ, जुन एउटा काठमाडौँ भ्यालीमा जुन एउटा स्वच्छ वातावरण बन्नुपर्ने थियो, त्यो स्वच्छ वातावरणको लागि निकास विकास अथवा मान्छेले सास फेर्नको लागि गर्नुपर्ने, जसरी मन मस्तिष्कमा चाहिँ मान्छे जङ्गल देख्ने बित्तिकै आहा भन्ने हुन्थ्यो, त्यो अनुसारको वातावरण बनाउनको लागि म तत्पर रहन्छु। र विविध समस्याको बिचमा अहिलेको बेलामा राति लाइटहरू जुन राख्नुपर्ने छ त्यो लाइटहरू नपुगेको छ र शान्ति सुरक्षा छैन। त्यो शान्ति सुरक्षाको लागि उद्घोष गर्नेछु र त्यो पहल गर्नेछु। त्यस्तै गरेर यहाँ भएको सबै चिजहरूमा व्यावसायिक रूपमा व्यवसाय गर्ने मान्छेहरूले पनि आफ्नो व्यवसायको सुनिश्चितता खोज्छ, त्यसको प्रत्याभूति गराउँछु। र जो बेरोजगार भएर बसिरहनु भएको छ त्यसलाई यस क्षेत्र नम्बर 4 मा रोजगारीको सिर्जना गर्ने अवसरहरू त्यसमा म अग्रसर रहनेछु। मेरो प्रतिबद्धता धेरै छन्। विगत मेरो लामो इतिहास हेर्ने हो भने मेरो विद्यार्थी कालदेखि मैले जीवनमा नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट काम गर्दै थिएँ र विगत लामो 40-42 वर्षपछि मैले ममाथि जुन किसिमको एउटा अन्याय अत्याचार भयो र जुन टिकट वितरणमा पनि जसरी दिनुपर्ने थियो त्यो नदिइरहेको अवस्थामा र मेरो पूर्व नेतागणहरूले जुन किसिमले एउटा वातावरण गर्नुपर्थ्यो त्यो वातावरणमा टिकट दिनुपर्ने चिजलाई उहाँहरूले नदिएर आफ्नो थपक्क खल्तीभित्रैबाट लिएर आउन थालिसकेपछि र लिएर आइसकेपछि मैले मेरो मनले मेरो लामो जीवनयात्रा प्रजातान्त्रिक समाजवाद लोकतन्त्र र हुँदै गणतन्त्रसम्मको मेरो यात्राले विराम लिँदै मैले नेपाली काङ्ग्रेसबाट बिट मार्दै र नेपाली काङ्ग्रेसको भन्दा फरक नीति नभइकन लोकतन्त्र र समाजको परिवर्तनको लागि लड्नुपर्ने, देख्नुपर्ने, गर्नुपर्ने समाजले जर्जर अवस्थामा देखेको कुराहरू सम्पूर्ण जनताहरूलाई र आम मतदाताहरूलाई सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण मैले क्षेत्र नम्बर 4बाट चुनाव लड्ने जमर्को गरेँ र त्यो साहस जुटाएँ। त्यो साहस सँगसँगै तपाईँहरूको साथ सहयोग र सदुपयोग महत्त्वको गर्नेछु भन्ने आशाका साथ तपाईँहरूमाझ मैले आफ्नो एजेन्डा, विविध एजेन्डा सँगसँगै यस क्षेत्र नम्बर 4 को विविध विविध समस्याहरूलाई मैले उठाएको थिएँ। वर्तमान भूत भविष्यको लागि मात्र होइन, निरन्तर मेरो राष्ट्र बाँच्नुपर्छ, बचाउनुपर्छ। माटो रहेन भने मैले कोसँग राजनीति गर्ने भनेर मैले पहिला पनि बोलिसकेको कुरा छु। र जब देश रहन्छ तब मैले प्रतिस्पर्धाको साथीहरू खोज्न सकिन्छ। यदि देशै रहेन भने मैले प्रतिस्पर्धा गर्ने साथीहरू रहन सक्दैन। त्यसकारण म देश बचाउनुको लागि र आफ्नो दियो ज्यानले भ्याएसम्म र मैले स्वतन्त्र उम्मेदवार भई सबैलाई हातेमालो गर्दै यस क्षेत्र नम्बर 4बाट क्याप चुनाव चिन्ह लिएर आएको छु। मलाई आशा छ तपाईँहरूले अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भने मैले विश्वास लिएको छु। क्षेत्र नम्बरका जनता सुशिक्षित छन्, सक्षम छन् र सम्पूर्ण सहकार्य सहयोद्धा हिजोको साथीहरू पनि मसँग रहनुभएको कारणले मेरो अन्तर्विरोधी कोही छैन। म आफै समाज परिवर्तनको लागि हिँडेको, त्यसकारण मेरो आवाज तपाईँहरूमाझ पुग्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। सम्भवतः तपाईँहरूको माझमा म नचिनेको व्यक्ति पनि होइन। यो समाजसँग, यो स्थानीयसँग, दाजुभाइसँग, दिदीबहिनीसँग, आमा बुवा, काका काकीहरूसँग हातैमालो गर्दै विभिन्न ठाउँमा कोरोना महामारी होस्, भूकम्प होस् र मैले आपद विपद परोस्, अघोषित नाकाबन्दी होस्, यी नाकाबन्दी बिचमा पनि मैले आफ्नो सम्पूर्ण प्रस्तुति गरेको थिएँ। त्यो प्रस्तुतिहरू हजुरहरू सामु मैले क्लिपमा राख्न सके पनि आज आवाजबाट राखेको छु। त्यो आवाजलाई तपाईँहरूले सुनिदिनु होला, विचार गरिदिनु होला। क्षेत्र नम्बर 4मा सुनिश्चित प्रत्येक प्रतिस्पर्धाभन्दा म कम छैन र म जित्छु भन्ने पनि आधार बोकेको छु। ती आधारहरूमा सिङ्गो आधार यो स्थानीय जनजनलाई, मनमनलाई मेरो बारेमा र पूर्ण रूपमा सम्भवतः उपत्यका मात्र होइन, नेपाल अधिराज्यका मेरा तमाम सहयोद्धा साथीहरूलाई पनि यो कुरा राम्ररी थाहा छ, राम्ररी थाहा छ। उहाँहरूले जे कुरा मनन गर्नुभएको छ त्यो कुराहरूलाई यसपालिको ब्यालेटमा भोट खसालेर अत्याधिक बहुमतले विनोद बाबु प्रधानलाई जिताउँ भन्ने शुभेच्छा तपाईँहरू दिँदै शुभ दिन, शुभ यात्राको सङ्कल्प गराउन मलाई सङ्कल्प गरिदिनुहुन्छ भनेर भोट खसालेर मलाई जिताइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद। जनता सबैभन्दा एउटा मेरुदण्डमा उभिएको हुन्छ। न्यायको अदालत जनता नै हो। जनताले छर्लङ्ग देखेको छ। यो जनताले यो चुनाव हामी 84मा गर्दैछौँ भन्ने थियो, तर हामी जेनजी आन्दोलनपछि देखेका भ्रष्टाचार, व्यथिति, विसङ्गति र सबैतिर हाम्रो देश आक्रान्त भएको, युवाहरू बाहिर गएको देशमा भदौ 23 र 24 गते जलेको देशबाट र यो अन्तरिम गभर्मेन्टले सरकारले चलाएको जुन निर्वाचन थियो, त्यो निर्वाचनमा हामी प्रजातन्त्र संस्कार बोक्ने जो जन जन मन मनमा भएका आदरणीय सबैजना जो कम्पिटिसनमा हुनुहुन्छ, जनताको माझमा निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित र जनताले चिन्न र बुझ्न सक्नुपर्छ। जनताको माझमा जाँदाखेरि हामीले गर्नुपर्ने एजेन्डा सुशासन, न्यायोचित, शान्तिपूर्ण ढङ्गले जुन किसिमको चाहिँ मान्छेले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारहरू हुन्छन्, ती अधिकारहरू कुण्ठित भएको अवस्था छ र सबैजनालाई आफ्नो निन्द्रा नलागेको अवस्था छ। त्यो शान्तपूर्ण वातावरणले चाहिँ हामीले आफूले चाहिँ देशमा शान्ति बाँच्न पाउनुको लागि हामीले काम गर्नुपर्छ। यसको लागि मेरो एजेन्डा भन्ने हुन्छ, मैले एजेन्डा त आफ्नो आफ्नो प्रस्तुतिमा दिएका छौँ र मैले यहाँ सानो मेरो आफ्नो अपिल जस्तो बनाएको थिएँ। त्यो एजेन्डामा सर्वजात सर्वधर्म सम्मान, सर्वजात सर्वधर्म सम्मान र सद्भाव कायम राख्दै काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ सनातन धर्मावलम्बीहरूको आराध्य देव श्री पशुपतिनाथ मन्दिर यस क्षेत्रको पुण्यभूमि धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्ने मेरो प्रतिबद्धता छ। त्यस्तै गरेर जनआकाङ्क्षा अनुसार विकास निर्माणमा भएका कमी कमजोरीहरूको सजग हुँदै जनताले तिरेको कर, विदेशी सहायताको बजेटबाट गरेको अदूरदर्शिता टालटुले अल्पकालीन सोचबाट गरिने विकासको केही समय पश्चात नै विनाश निम्त्याइरहेको सन्दर्भमा दिगो, व्यवस्थित र योजनाबद्ध विकासका लागि एकद्वार प्रणालीबाट कार्य गर्ने आवश्यक पहल गर्नेछु। वातावरण प्रदूषण न्यूनीकरणको लागि आवश्यक पहल गर्ने, वातावरण मैत्री कानुन निर्माण गर्ने योगदान गर्नेछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानप्रति प्रतिबद्ध रहँदै संविधानभित्र रहेको खराबी र कार्यान्वयनको क्रममा देखा परेको बाधा अडचनहरू जनताको माग अनुसार तत्काल संशोधन हुनुपर्ने कुरामा मेरो प्रतिबद्धता रहनेछ।